नमस्कार, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ online trend YouTube channel. Nepal Bharat चीनको त्रिदेशीय सीमाबिन्दु लिम्पियाधुरा कालापानी लिपुलेख क्षेत्रको नेपाली भूमि भारतले आफ्नो नक्सामा समावेश गर्यो। जब त्यही भूमि हुँदै मानसरोवर जाने सडक भारतले उद्घाटन गर्यो, नेपालले पनि प्रत्युत्तरमा लिम्पियाधुरा सहितको नयाँ नक्सा जारी गर्यो। फलस्वरूप नेपाल भारत सीमा विवाद उत्कर्षमा पुगेको छ। सन् 1816 मार्च 4 मा भएको सुगौली सन्धिपछि नेपालले विधिवत रूपमा काली नदी अर्थात् हालको महाकाली पारीको जमिनमा आफ्नो हैसियत गुमायो। सन्धिपछि सन् 1815 देखि 1821 सम्म ब्रिटिस सर्वेयर कम्पनीले नेपाल भारतको सीमा निर्धारण गर्ने र नक्सा बनाउने काम गरेको थियो। हिस्टोरिकल सर्वे अफ इन्डियाको 1816 को रिपोर्टको पेज 45 मा राखिएको नक्सामा काली नदीको मुहान लिम्पियाधुरा छ र यो नक्सा नेपालले जारी गरेको नयाँ नक्सासँग मिल्दोजुल्दो छ। यति बेला भारतीय मिडियाहरूले नेपालको नयाँ नक्सालाई लिएर तथानाम गालीगलोच गरिरहेका छन्। तर एउटा अन्तर्राष्ट्रिय प्रतिष्ठित मिडिया ब्रिटिस ब्रोडकास्टिङ कर्पोरेसन अन्तर्गतको बीबीसी हिन्दीले नै कालापानी नेपालको भएको भनेर समाचार प्रसारण गरेको छ।
कालापानी नेपाल का हिस्सा है।
उक्त समाचारमा बीबीसी हिन्दीले स्पष्ट रूपमा कालापानी नेपालको भूभाग रहेको उल्लेख गरेको छ। भारतीय मिडियाहरूले प्रधानमन्त्री केपी ओली, मनिषा कोइराला लगायत सिङ्गो नेपाली जनतालाई नानाभाँती टिप्पणी गरिरहेका छन्। अभिनेत्री मनिषा कोइरालाको एउटा ट्विटले त झन भारतमा हलचल नै मचाइदियो। मनिषाले परराष्ट्र मन्त्री प्रदीप गेवालीको नयाँ नक्सा पारित भएको विषयमा गरेको ट्विटलाई रिट्विट गर्दै हाम्रो सानो देशको आत्मसम्मान कायम राख्न सफल भएकोमा धन्यवाद दिएकी थिइन्। उक्त ट्विटपछि भारतीय मिडियाले मनिषालाई गाली गलोच गरिरहेका छन्। मनिषा कोइरालामाथि ट्विटरमा भारतीय नागरिकहरू पनि जाई लागेका छन्। तर यतिबेला भारतका एक प्रोफेसरले भारतले नै नेपालसँग नक्सा युद्ध सुरु गरेको र नेपालको नयाँ नक्सालाई लिएर भारतले विरोध गर्नुको कुनै अर्थ नभएको बताएका छन्। स्विडेनमा कार्यरत भारतीय नागरिक अशोक सोएनले नेपालले जारी गरेको नयाँ राजनीतिक तथा प्रशासनिक नक्सालाई भारतले विरोध गर्नुको कुनै अर्थ नरहेको बताएका छन्। उनले आफ्नो भेरिफाइड ट्विटर एकाउन्टबाट ट्विट गर्दै स्विडेनको उप्लासा विश्वविद्यालयमा शान्ति र द्वन्द्व अनुसन्धान विषयका प्राध्यापकको रूपमा कार्यरत अशोकले यो प्रकरणलाई नक्सा युद्ध भनेका छन्। उनले आफ्नो ट्विटमा लेखेका छन्, India refuses to accept Nepal's new map. No one had expected India to accept it. However, who started this map war? Why had India unilaterally brought out a new political map in November 2019? That was by power blind Modi to redraw the map of Kashmir, but Nepal is not Kashmir. अर्थात् भारतले नेपालको नयाँ नक्सा अस्वीकार गर्यो। भारतले यसलाई स्वीकार गर्छ भन्ने कसैलाई लागेको पनि थिएन। यद्यपि यो नक्सा युद्ध कसले सुरु गरेको हो? किन भारतले नोभेम्बर 2019 मा एकतर्फी रूपमा नयाँ राजनीतिक नक्सा ल्याउनु परेको थियो? यो शक्तिले उन्माद मोदीद्वारा कश्मीरको नक्सा पुनः तयार गर्नका लागि थियो, तर नेपाल कश्मीर होइन। यसरी नै पढे लेखेका बुझेका भारतीयहरूले नै कालापानी, लिम्पियाधुरा र लिपुलेख नेपालको भूभाग भएको भन्दै आइरहेका छन्। तर कतिपय भारतीय मिडियाहरू र भारतीयहरू कालापानी, लिपुलेख, लिम्पियाधुरा भारतको भूभाग भएको र नेपालले आफ्नो नक्सामा समावेश गरेको भन्दै विरोध जनाउँदै आइरहेका छन्। नेपाल भारत करिब 1800 किलोमिटर लामो सीमा क्षेत्र छ र भारतले नेपालको 122 स्थानमा सीमा अतिक्रमण गरेको छ। नेपालले अहिले लिम्पियाधुरा, लिपुलेख र कालापानी मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्न सक्यो भने एउटा नजिर बन्छ। सरकारले राजनीतिक दल नागरिक समाज र विज्ञका धारणा र सुझावहरू पनि मध्यनजर गर्दै द्विपक्षीय राजनीतिक कूटनीतिक संवादका माध्यमबाट समाधान गर्नुपर्ने देखिन्छ। नेपालले राष्ट्रसङ्घको सुरक्षा परिषदमा यो मुद्दा उठाउने बित्तिकै यो मुद्दाको एक पक्ष अर्थात् तत्कालीन इस्ट इन्डिया कम्पनी बेलायत पनि यो मुद्दामा तानिन्छ र उसले पनि जवाब दिनुपर्छ। मुद्दाको एक पक्ष भएको र बेलायतसँग त्यो समयका महत्त्वपूर्ण अभिलेख पनि रहेकाले नेपाललाई फाइदा पुग्न सक्छ। हामीले सीमा विवाद अन्तर्राष्ट्रियकरण गर्दा हाम्रो भारतसँगको रोटी बेटीको सम्बन्ध बिग्रिन्छ भनेर चुप लागियो भने अर्को कालापानी, सुस्ता वा महेशपुर फेरि नेपालले गुमाउनेछ। साथीहरू, तपाईहरू यस विषयमा के भन्नुहुन्छ? आफ्नो धारणाहरू कमेन्टमा व्यक्त गर्न नभुल्नुहोला र यदि यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। धन्यवाद।